काम यसरी भइरहेको छ।
यो ठाउँ काँपचोरतर्फ रहेको भटलेग्दी खोलाको हो। माथि खालीगढमा गएको पहिरोले गर्दा यहाँ राखेको कलभट सबै बगाएर ध्वस्त बनाएको छ अहिलेको बाढीले। अब यस ठाउँमा करिडोरको अब पुल नै राख्नुपर्ने अवस्था भएको छ। कलभट सबै बगाएर ठुला ठुला ढुङ्गा र बाटो नै पुरै बिगारेको छ।
अहिलेको माथिको पहिरोले यस्तो गराएको छ बाटोहरू, हेर्न सक्नुहुन्छ।
कालिगण्डकी करिडोरको पहिलो पिच यस रामपुर नगरपालिका वडा नम्बर 8 कुमराङ भन्ने ठाउँबाट सुरु हुन गइरहेको छ र छिटै यस ठाउँबाट पिच कालोपत्रे हुने भएको छ।
करिडोरको पिच यहाँबाट सुरु हुन लागेको छ, हेर्न सक्नुहुन्छ। यो कुमराङदेखिबाट पिच सुरु हुन लागेको हो।
त्यसको लागि द्रुत रूपमा काम भइरहेको छ। देख्न सक्नुहुन्छ अगाडि पहिरोमा गएको यस ठाउँबाट यहाँ बढाएर अलकतरा बनाएर कालो अलकतरा छरेर पिच सुरु हुन्छ।
करिडोरको सुरु हुन मेरो कुमराङदेखि हुँदैछ पिच। ठाउँमा स्टपका साइनबोर्डहरू राखिएको छ। यो कुमराङ र मटममा जोड्ने खोलो हो, छुट्याएको खोलो छ यहाँ, सक्नुहुन्छ।
करिडोरले लगाएको।
यसरी काम भइरहेको छ। गाडीहरू यसरी टिपरहरूले सामानहरू बोकिरहेका छन्। यसरी धमाधम काम भइरहेको छ। पिचको लागि अन्तिम तयारीमा छ। अब यसमा माथिबाट
कालो पत्रे
कालो पत्रे गर्न मात्रै बाँकी हो। अरू सब कुराहरू गिटी थिचेर गिटीहरू हालेर त्यसलाई अट्याएर सबै सकिसकेको छ।
अन्तिम चरणमा, पिचको अन्तिम चरणमा पुगेको छ।
यो चाहिँ कहाँसम्मको पिचको तयारी भइरहेको छ तपाईँलाई आज हामीले देखाउनेछौँ। यस एमपी टेक्निक युट्युब च्यानलबाट तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला, अल नोटिफिकेसनलाई थिचिदिनु होला कि मैले राखेका भिडियोहरू तपाईँ माझ चाँडोभन्दा चाँडो पुगोस्। ठाउँमा बाँकी रहेका कामहरू भइरहेका छन्, वालहरू उठाउनु भइरहेका कामहरू छ।
यसरी काम बाँकी रहेको ठाउँमा छिटो रूपमा काम भइरहेको छ। ठाउँ ठाउँमा यसरी वालहरू उठाउनु पर्ने कामहरू बाँकी थिए, त्यसो काम भइरहेको छ। यो भुजाको स्कुलमा काम भइरहेको छ। तपाईँहरूलाई आज हामीले कहाँसम्म पिच हुन लागेको छ त कालिगण्डकी करिडोर पुरा भिडियो यस एमपी टेक्निकबाट देखाउनेछौँ। भिडियोमा पुरा हेरिदिनु होला। तपाईँलाई पिच हुन लागेको कालो अलकतरा बिछाएको पनि देखाउनेछौँ।
यतानिरको खोला हो भुजातको। देख्न सक्नुहुन्छ पिचै भए जस्तो देखिएको छ। माथिबाट खोला पिचै पिचै भए जस्तो देखिएको छ।
यसरी पिचको लागि अन्तिम तयारी भइरहेको छ।
द्रुत गतिमा काम भइरहेको छ। यो पिच गरेको पुरा भएपछि यस राम्रो दृश्यलाई
पहिरो भइरहेको छ। भोलि अस्ति आएको पानीले ठाउँ ठाउँमा बिगारेको छ।
ठाउँ ठाउँमा काम भइरहेको छ।
अलिक
सर्प। ओहो, कसरी गएको है? खतरा गएको के सर्प,
काम भइरहेको छ।
हजुर,
ठाउँ ठाउँमा अहिलेको पानीले गर्दा पहिरो गएको कारणले पहिरो पन्साउँदै छ।
खतरा गएको के।
तपाईँले देख्न सक्नुहुन्छ गाडी पुल ट्र्याक्टरले
फर्कियो सर्प।
यसरी रोलरहरूले थिचिरहेका छन्।
यसरी ठाउँ ठाउँमा यसरी देख्न सकिन्छ बाटोमा गाडीहरू यसरी राखिएको छ। यसरी अन्तिम तयारीमा रहेको छ, देख्न सकिन्छ।
ठाउँ ठाउँमा यसरी गिटीहरू थिच्याएर यता मिचिएको छ।
हामी अहिले निसर्दी भन्ने ठाउँमा छौँ। यसरी अन्तिम तयारीमा देख्न सकिन्छ कति राम्रो क्लियर छ, पिच गरे जस्तै छ अहिले पनि। यो करिडोरको यहाँबाट सुरु भएको छ पिच गर्नको लागि। अब ठाउँ ठाउँमा यसरी डोजरहरूले ट्र्याक्टरहरूले काम गरिरहेका छन्। र यस पान्से खोला स्थित पान्से खोलामा तर्ने पुल यति बेलासम्म ढलान हुन्थ्यो। यहाँ अहिले आएको ठुलो बाढीले सबै सामानहरू भएको कारणले गर्दा ढलान हुन सकेन। काम द्रुत गतिमा भइरहेको छ। देख्न सक्नुहुन्छ यसरी छडहरू राखिएको छ। यसरी कामको लागि तयारी भइरहेको छ, देख्न सक्नुहुन्छ।
पुल ढलान गर्नको लागि टेकाहरू लगाइएको छ। खोला थुनेर एक साइडबाट खोला लगाइएको छ र ढलानको लागि टेकाहरू लगाइरहेको छ।
ए धन्नै म अहिले झरेन। द्रुत गतिमा काम भइरहेको छ।
हामी यतिखेर गेजामा आइपुगेका छौँ।
हामी बर्दले भन्ने ठाउँमा आएका छौँ।
गेजा चाहिँ बर्दले भन्ने ठाउँ हो।
त्यसको लागि सबै काम
यहाँसम्म पहिला पुरा भिडियो देखाएको छ।
भइसकेको छ। माथिबाट अलपत्र र अलपत्रसँग टक्राएको गिटी मात्रै बिछाउनु बाँकी छ, कालो मात्र यसरी धमाधम खोलामा काम भइरहेको छ।
यहाँसम्म पिच हुन लागेको छ।
पहिला बनाएको यहाँ बगाइदियो ठुलो बाढीले। धमाधम रूपमा काम भइरहेको छ।
यहाँ दाइ कति उकालो थियो होइन?
यसरी पिच हुनको लागि माथिबाट कालो अलकत्रा बिछ्याएको यो गुमराङतिरको भिडियो तपाईँलाई देखाएका छौँ।
त्यही पिच गरेकोलाई मात्र देखाउने होला नि।
यसरी कालो अलकत्रा माथिबाट बिछ्याइसकिएको छ। अब यहाँबाट माथि इटी बिछ्याएर पिच सुरु हुनेछ।
गरेर 15 दिन।